गरे के हुँदैन, जाँगर हुनु पर्यो, सिप हुन पर्यो। आफ्नै छतमाथि यस्ता तरकारीहरू फलाएर अर्ग्यानिक तरकारी खान सकिन्छ। तपाईले देख्न सक्नुहुनेछ वीरेन्द्रनगर बीच बजार पुरानो हुलाक चोक नजिकै रहेको प्रकाश पन्तको घरमा तपाईले कौसीबारी देख्न सक्नुहुनेछ। कौसीबारीमा विभिन्न खाले तरकारीका साथै फलफुल पनि देख्न सक्नुहुनेछ। र अन्तिमसम्म हेर्नुस् कौसीबारी कसरी चाहिँ स्टार्ट गर्ने, कौसीबारीमा कस्ता खाले तरकारीहरू चाहिँ उत्पादन गर्न सकिन्छ, फलाउन सकिन्छ भन्ने विषयमा यो भिडियो हेर्नुहोला।
हरियाली।
अरे यो माटे साग पनि रहेछ हैन?
यहाँ ऊ थियो के अरे कागज।
यो कागती फल्छ?
ए 150 जना थियो यो गएको वर्ष।
यो वर्ष अहिले पनि फुलेको रहेछ।
अब फुलेछ, अब सिजन भयो। यो अलिक सानो छ, सानो छ।
अलिक सानो भयो। त फुलेको हो कि फलेको हो यो?
यो फुलेको हो कि होइन? होइन, यहाँ सबै
माटे साग। यहाँ ऊ त्यहाँ पनि के उम्रिरहेको रहेछ यहाँ।
यो भेन्डी त्यो खाएपछि त्यो अर्को तयार हुन्छ है।
भेन्डी।
यहाँ
के खानु?
तरकारी खानेवाला
ए हजुर।
यो चाहिँ यस्तो यस्तो हुन्छ यो, त्यो 1000 रुपियाँ किलो पर्छ।
तरकारी खाने
ए काठमाडौँमा त देख्नलाई
हो,
जरा खाने अर्कै हुन्छ।
अब यो फेरि अब यो तानिदियो, फेरि तल फेरि पलाउँछ कि।
बिरामी भएको बेला है बेथे पुरै लह
बिरामी भएको बेलामा बेथे।
अब यो बिउको लागि हो।
लह भइरहेछ बिउको लागि। यहाँ रहेछ। ए टिप्न मिल्छ यो? ए यस्तो
अरू टिप्दाखेरि दबाई सिकिन्छ, पाकिन्छ।
हजुर, यस्तो राम्रो हेर्नु त, पाकेर पुरै झर्छ होला सायद तल।
खाए पनि फाइदा छ नि त।
चियामा हालेर खाने,
त्यो यसको महत्त्व नबुझेर
यो लेमन
खाने
हामीले
ग्रास।
असाध्यै खान्छ।
ए आमा, यसको दाल पनि झार्न मिल्छ यो?
दाल जान्न
कति मिठो हुन्छ
इन्डियामा म्याक्सिमम् यो नभए त खाना मासुमा र यो धान्नमा यो एकदम प्रयोग गर्छन् यहाँ।
तपाईँको मासुमा,
ए हो र?
बिरयानीहरू बनाउँदा यो लेमन ग्रास चाहिँ चिया खाने।
त्यो उसको मोहीको बडीमा हाल्नुलाई त यति मिठो हुन्छ।
ए
लाइट देखाइ गाउँमा
ए ए पुरै के यो मान्छेलाई बारी किन चाहियो?
हाँ?
ओहो, म त यति धेरै
खुर्सानी त हामीलाई एक वर्षलाई पुग्छ यति खुर्सानी पाक्यो भने हामी रातो टिप्छौँ पाकेपछि।
त्यही त भने।
बन्द लगाएको यहाँ। हजुर जाने हजुर,
पनि फलेछ
ए खाए कति हो कति खान्छ।
त्यति सानो बुट्टामा छवटा छन् त्यहाँ, छवटा छन् त।
यहाँ भित्र छवटा छ नि यसमा,
छ एउटैमा?
एक बुट्टामा के एउटा झालमा छवटा बुट्टा।
एउटैमा छवटा।
ए
अब यो घिरौला माथि गर्छ, अब घिरौला पुरानो अब फुल्छ, अब फल्छ।
ए त यहाँ फल्न थालेछ।
माथि जस्तो माथि जानु माथि चढाइ बनाइदियो।
यो
यो त आइसक्यो, यो त
रोप्नु भएको छ अहिले।
त्यहाँ मकै र सिमी अरे
आज ए गाडी ल्याएर, यो गाडी
ए गाडी है?
तल ल्याएर फाल्यौँ, अनि त्यसपछि माथि बोक्दै एउटा पनि फाल्दैन।
बस यसो नि।
स्याल तलतिर छ, ऊ तलतिर छ।
ए काँक्रा पनि फले। ए यहाँ त
अब यस्तो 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 बढ्ने कसो
उसले कृषि।
यो भँगेराले खाइदिन्छ भनेर यो गरेको कि सानो बुट्टालाई,
सिमाली पाउँछ नि धेरै सिमाली यहाँ छ सब।
हजुर।
अनि त्यसपछि भँगेराले खाइदिन्छ, एउटा मुन्टा चट्ट चट्ट जुरेर टिपिदिन्छ कि, अनि
ए
अब यहाँ ड्राइगन
त्यो अलिक ठुलो भयो भने सक्दैन, अनि त्यसको लागि चाहिँ यसरी ढाकेर राखेको नेटले।
यहाँ त भँगेरा त कस्तो पाइन्छ अब हैरानै
भने ऊ त्यहाँ पनि लास्टै बस्या हुँदो रहेछ।
अनि गोम नै बनाएको छ माथिको ड्रागन।
यो वर्ष फल्छ नि।
अर्ग्यानिक तरकारीहरू फलफुल उत्पादन गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हो तरकारी आफूले यसरी मिहिनेत गरेपछि, दुःख गरेपछि खाना चाहिँ बिना औषधि हालेको राम्रो खाना पाइन्छ।
हजुर,
राम्रो दुःख गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो सबैभन्दा।
सबैभन्दा त्यसो अब कति धेरै जग्गा जमिन हुन्छ नि त, अब कतिपयले
त्यही हो, मिहिनेत गरेपछि। जग्गा जमिन चाहिँदैन, मिहिनेत भएर जाँगर भएपछि जमिन चाहिँदो रहेछ। आफूलाई खानालाई हामीलाई प्रशस्त पुगिराखेको छ।
है। कति वर्ष भयो यो गराउन थाल्नु भएको?
तरकारी यो कति भयो, कति वर्ष?
4 वर्ष भयो, 4 वर्ष हुन लाग्यो, 3 वर्ष पुग्यो, 4 वर्ष।
4 वर्ष भयो है। मजाले खानाभरि हामीलाई पुगेको छ। यो तरकारी किन्दैनौँ हामीले घरि। आलु नै पनि अहिले आलु यिनै उसमा लगाएको, लगभग 1.5 महिना जति खायौँ है, 1.5 महिना जति खायौँ हामीले त्यो आलु मजाले।
अहिले फर्स्ट टाइम हामीले ट्राई गरेको आलु पनि।
ए, आमाको नाम भन्न मिल्छ? हजुर, नाम भन्न मिल्छ?
मिल्छ माया पन्त।
भन्दिनँ। फलफुल उत्पादनको लागि जुन गर्नु भएको छ, यो किन्नको लागि त पैसा बाहिर जान्थ्यो होला, विषादी परेको हुन्थ्यो होला। अर्ग्यानिक उत्पादन गर्नुको लागि जस्तै अब जग्गा जमिन नभएकाहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यो आफ्नो जाँगर चलाउनु पर्यो होइन। अब आफ्नै जग्गै चाहिन्छ भन्ने कुरो केही छैन। छतमा चाहिँ कौसी खेती गर्न म्यानेज गर्न राम्रोसँग गरेर लगाउन सकियो भने पर्याप्त मात्रामा अर्ग्यानिक तरकारी खान पाइन्छ होइन। आफूलाई अलिक जाँगर टाइम हो, आफूलाई स्वस्थ पनि बनिन्छ होइन। छतमा मजाले व्यवस्थित तरिकाले लगाएपछि आफ्नो खानालाई मस्तसँग पुग्छ कि।
मजाले है। अहिलेसम्म तरकारी किन्नु भएको छ कि छैन?
छैन छैन, ल हामीले प्याजहरू अरू किन्ने होला, तरकारी हामीले किन्दैन, बरु अरू छिमेकीलाई हामी बाँड्छौँ, बढेको अलिकति भयो भने किन्न चाहिँ परेन, लगभग हामीले किन्दै गर्दैन।
हजुर हजुर। तरकारीमा प्याज किन्नुहुन्छ?
अब प्याजहरू किन्यौँ होइन, त्यो अहिले थोरै लगाएको मात्रै यो टेस्ट गरेको।
त्यही पनि प्याज लगाउने त रहेछ ठाउँ होइन? हजुर हजुर।
र तरकारी खानलाई हामीलाई प्रशस्त अहिले पोहोरको काउली भयो, त्यसपछि घिरौँला अझै नै फ्रोजन गरेको अझै फ्रिजमा नै छ हामीसँग, बढी बढी भएर के अरूलाई दिएर पनि बचेको छ, अझै पनि अनि राखेको छौँ।
ए हजुर।
यो छ तरकारी त पर्याप्त मात्रामा खान पनि पुग्छ यो हामीलाई।
जस्तै यो मलहरू पनि ल्याउनुहुन्छ होला, मल विशेष के को मल चाहिँ प्रयोग गर्नुहुन्छ?
हामी मल अब बाहिर खास अलिअलि किनेको छौँ, किन्छौँ, नत्र पनि यहीँ यो कुहिएकोहरू यो हुन्छ नि झारहरू उनीहरू सबैलाई यहीँ राखेर अनि घरको अनि फोहोर चिजहरू चाहिँ हुन्छ नि, यो मासुहरू बाहेक अरू सबै हामीले एउटा तल डस्टबिन बनाएको ठुलो बनाएको छौँ, ट्याङ्कीमा त्यहाँ हालेर गलाएर त्यहीँबाट चाहिँ मल बनाएर चाहिँ हामी यहाँ प्रयोग गर्छौँ।
हजुर।
अलिकति अब यो चराचुरुङ्गीहरूको यिनीहरूको यसबाट पनि मल हामी हुन्छ, यो पनि प्रयोग गर्छौँ अहिले हामी।
जस्तै अब यहाँ त हामीले तरकारी मात्रै देखेनौँ कि अब फलफुलसँगै अब बटाई चरा पाल्नु भएको छ, कालिज पाल्नु भएको छ, यो पनि तपाईँलाई मैले पाल्न पर्छ भनेर कसरी आयो?
यो मलाई खास सोख लागेर मात्रै पालेको हो होइन।
हजुर
अनि यो बटैको अन्डा बटै एकदम राम्रो, हेल्थको लागि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ पालेका हौँ।
हजुर
त्यसबाट मल पनि हुने भयो, टाइम पास पनि हुने भयो, रमाइलो पनि हुने भयो, अर्ग्यानिक खान पाइने भयो।
हजुर।
कुखुरा पनि पालेको छु मैले अहिले।
ए, यो कौसीमा तपाईँ कति समय चाहिँ लगानी गर्नुहुन्छ आफ्नो समय?
आफूलाई म चाहिँ ल बिहान 1 घन्टा यति, साँझ 1 घन्टा, 1-1.5 घन्टा साँझ, त्यो टाइम हामी दिन्छौँ यो कौसीमा।
यदि हजुर नभएको समयमा चाहिँ उहाँले म्यामले
म्यामले एकदम विशेष दाहिने हात त म्यामै हो यो।
ए हजुर
उहाँ म्यामले ट्याक्क म्यामले लगाइदिएपछि एकदम फल्नै फल्छ होइन।
हजुर।
त्यो मैले अलिअलि यताउता गरिदिने हो, बढी जस्तो म्यामले एकदम सहयोग गर्नुहुन्छ उहाँले चाहिँ।
ए, हामीले गर्न पर्छ भनेर कसरी चाहिँ सुरुवात गर्नुभयो? सुरुमा कसरी सोच आयो?
यो एउटा यस्तो पनि हुन्छ, इच्छा पनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो पनि हो है, त्यो भन्ने नै छ भनाइ नै।
हजुर
अनि भित्रबाट पनि आउनुपर्ने रहेछ, रहर पनि लाग्ने। अरूहरूले बाटो के अरे बारीमा बाटा बोकेर तरकारी किनेर ल्याउँदा आफूलाई एकदमै रहर लाग्थ्यो कि आफ्नो जमिन पहिला त थियो, पछि घरै घर बनाइयो, जमिन नभएपछि के गर्ने भन्ने एकदम त्यो बजारबाट तरकारी किनेर खाँदाखेरि चाहिँ एकदमै कस्तो नमजा जस्तो फिल हुन्थ्यो कि मलाई।
हजुर हजुर।
अनि त्यसपछि यस्तो तरिकाले गरेको यो युट्युबहरूमा देखिएपछि अनि हामी पनि गरौँ न त यस्तो सकिने रहेछ भनेर अनि बुढाबुढी नै सल्लाह गऱ्यौँ। अनि त्यसपछि यसरी बनायौँ, बनाएर अनि त्यसपछि आखिर हुँदो रहेछ र मेहनत गरेपछि फल्दो रहेछ।
हजुर।
अनि एकदमै खुसी लाग्छ मलाई त यो सब गर्नलाई।
जस्तै
यति गाह्रो हुन्छ आफ्नो शरीरलाई है, अनि त्यो उठी उठी बसेर गर्न मिल्दैन, तैपनि एउटा बुट्टा यसरी निहुर्यो भने छोराछोरी नै निहुर्यो जस्तो फिल हुन्छ, ओइलायो भने त्यतिसम्म माया लाग्छ।
हजुर त्यति मायाले। हजुर
र अनि त्यतिसम्म यसलाई चाहिँ जति हराभरा देख्यो भने एकछिन आएर हेऱ्यो भने चाहिँ आफैलाई त्यत्तिकै भएको सबै पीडा बिर्से जस्तो फिल हुन्छ क्या।
हजुर। जस्तै अब अरूको छतहरू हेर्ने भने उजाड छ, केही पनि छैन होइन? अब तपाईँको हेर्ने भने पुरै हरियाली छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, हरियाली छ। यो चाहिँ अब त्यो त अब कसरी लिने भनौँ, यो हरियाली देखेर आफूलाई मन प्रफुल्ल हुन्छ, आनन्द हुन्छ। अनि त्यसपछि अब के अरे यसैमा रमाउनु सक्यो भने यो चाहिँ अब त हामीलाई चाहिँ अब बचेको हाम्रो समय हुन्छ नि। अब म त अब कामको शिक्षक हुँ, दिनभरि 10 देखि 4 बजीसम्म स्कुलमा हुन्छ।
हजुर।
अनि त्यसपछि बेलुकाको आउँदा थकान हुन्छ, अन्त त्यो थकाइ पनि यो सबै देख्दाखेरि त्यो सबै चिज हराउँछ कि आनन्द आउँछ त्यो हरियाली देख्दाखेरि।
हराउँछ। हजुर हजुर
अनि यो चाहिँ हामी सबैले चाहिँ आफ्नो घरमा चाहिँ अब बजारमा अहिले विभिन्न किसिमका विषादीहरू प्रयोग गरेका तरकारीहरू यिनीहरू खाने बिक्री वितरणहरू भइरहेको छ। त्योभन्दा हामीले दुईवटा चिजमा भए पनि आफ्नो घरमा फालिएका बाटा, बाल्टिन यिनीहरू होइन, वेस्ट भएका चिजहरूलाई पनि हामीले फेरि रियुज गर्न सक्छौँ नि त। जस्तै हामीले यहाँ बाल्टिनमा अम्बा लगाएका छौँ, त्यो फालेको टिनको उमा चाहिँ फुलहरू लगाएका छौँ। साँझ बिहान देउतालाई फुल चढाउँदा पनि राम्रो भयो, फुलले घरको आँगन शोभा पनि बढायो होइन, अनि हेर्दा पनि रमाइलो देखियो, अनि यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्यो होइन।
हजुर।
यी सबै कुराहरू हामीले गऱ्यौँ भने नहुने केही रहन्छ होइन। अब त्यसैले चाहिँ यो चाहिँ हामी सबैले चाहिँ आफ्नो बिहान बेलुकाको समय शारीरिक रूपमा काम पनि हुने भयो होइन, हातखुट्टा पनि चल्ने भए, आफ्नो बारीमा फलेको अर्ग्यानिक चिजहरू पनि खान पाइने भयो। यो धेरै कुराको यसबाट फाइदा छ। अनि यसले चाहिँ मलाई चाहिँ एकदम आनन्द पनि लाग्छ, रमाइलो पनि लाग्छ।
जस्तै कौसी खेती गर्नेहरूलाई, यदि गर्न इन्ट्रेस्ट भएकाहरूलाई के भन्नुहुन्छ हजुरले?
यो कौसी खेती गर्न इन्ट्रेस्ट भएकाहरूलाई कौसी खेती गर्दा राम्रो हुन्छ, कौसी खेती गरौँ होइन। थोरै भए पनि आफ्नो घरमा फलाएको, आफैले फलाएको चिजहरू खाना पकाउँदा भान्सामा त्यो आनन्द हुन्छ। दुईवटा भए पनि चिज फल्यो भने पनि त्यो पनि एकदम विषादीयुक्त हुन्छ होइन। अनि त्यसपछि त्यसरी फलाएको चिजहरू हामीले खायौँ भने हाम्रो स्वास्थ्य पनि राम्रो हुने भयो। भोलि अहिलेका हाम्रा केटाकेटीहरूले भनौँ अहिले नयाँ जेनेरेसनका केटाकेटीहरूले केहीका बुटाहरू पनि चिनेका छैन। अब यो मोन्टेसरी भनेर हामीले पढाइरहेका छौँ, अनि केटाकेटीलाई लगेर बुटा बुटामा देखाउन बाध्य भएको छ क्या स्कुलले।
हो।
हाम्रै घरमा हामीले यसरी चाहिँ बुटाहरू उत्पादन गऱ्यौँ, सानो सानो भए पनि लगायो भने बच्चाले यो फलानु बुटा हो, यस्तो फल्छ भन्ने। जस्तै पहिला पहिला एक सुन्नमा आउँथ्यो नि, बाबु स्कुलमा पढाउनेमा दुध कहाँबाट पाइन्छ भने डेरीबाट पाइन्छ भन्ने त्यो कन्सेप्टलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ नि।
हो।
होइन, पाइँदो रहेछ, यस्तै हुँदो रहेछ होइन, यो बुटाको फल यो बुटा यसको हो भनेर चिन्ने। मेरै बच्चाहरूले चिन्दैन थियो, अहिले चाहिँ धेरै चिन्ने भइसक्यो। यो फलानु बुटा, यो चाहिँ करेला हो, यो घिरमला हो, यो बोडी हो, यो यस्तो हो, यसरी फल्दो रहेछ भन्ने कुराको पनि त हामीले चिनाउनु पर्यो।
हजुर।
अब होइन, हाम्रा यो के अरे जनसङ्ख्या बढेर भएका अलिअलि जग्गा जमिन चाहिँ घरहरूले ढाकिएको छ। अनि त्यसपछि अब हामी विषादीयुक्त खानेकुराहरू खान बाध्य भएका छौँ, खान पर्यो है। अनि तर अब हामीले यसरी आफ्नो सानो ठाउँमा पनि आफूले चाहिँ अर्ग्यानिक चिजहरू, अब तरकारीहरू, फलफुलहरू थोरै भए पनि हामीले उत्पादन गरेर होइन खान सकिन्छ नि त। त्यसैले यो चाहिँ सबैको घरमा चाहिँ अनिवार्य हुनुपर्छ क्या।